दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र आज हाम्रो बीचमा काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्गी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
एकदम धन्यवाद ऋषिजी, तपाईँलाई मुरी मुरी धन्यवाद छ मलाई यहाँ बोलाउनु।
आज दिनैभरि तपाईँ विवादमा पर्नुभयो नि, मेयरले भन्नुभयो हरिप्रभा खड्कीले काम गर्न दिनु भएन, जसरी खुला मञ्चमा डोजर लाउनु पर्ने स्थिति सिर्जना भयो त्यसमा तपाईँको भूमिका थियो अरे।
हजुर हजुर, मेरो भूमिका अब यो किन मलाई लान्छना लाउनु भएको छ, म आफै पनि अचम्मित भएको छु। लान्छना लाउने होइन,
तपाईँलाई अनुगमन गर्नु उहाँले जिम्मेवारी दिनुभएको थियो नि त,
त्यो जिम्मेवारी मैले पाएको छैन।
तपाईँले पाउनु भएको छैन।
हिजो मात्र मैले पत्र पाएको हो, हिजो मात्र।
उहाँले त मौखिक रूपमा तपाईँलाई भन्नुभएको थियो अरे, बैठक बोलाएर भन्नुभएको थियो अरे।
मौखिक रूपमा मैले अझ तपाईँलाई भन्नु पर्दाखेरि चैतको 24 गते हाम्रो नगर परिषद चलिरहेको थियो। मैले चैतको 23 गते त्यहाँ टुडीखेलमा चाहिँ मजासँग धमाधम सत्तरहरू निकालिरहेको छ। उपमेयर साहब, तपाईँलाई जानकारी छ कि छैन भन्ने कुरा चाहिँ मलाई मेरै टोलवासीका मान्छेहरूले भनेका कारणले गर्दाखेरि अझ हो कि होइन भनेर चाहिँ मैले चाहिँ त्यहाँ हेर्न पठाएँ। मैले आधिकारिक रूपमा हेर्न पठाउँदाखेरि त्यहाँ त यता पनि पसल उता पनि पसल, लाइनले पसल देखेको छु।
होइन, तपाईँहरूको अनुमतिले त्यो पसल बनेको होइन, सटर बनेको होइन, तपाईँले लिखित दिनुभएको छ अरे, सम्झौता गर्नुभएको छ अरे, आइसकेको छ कर्मचारीहरूले हस्ताक्षर गरेको पत्र।
होइन होइन होइन, छैन, मैले के त्यो छैन। म त्यो कर्मचारीहरूले हस्ताक्षर गरेको चाहिँ 71 सालको 5 वर्षको लागि चाहिँ छैन।
अहिले कुनै पनि सहमति भएको छैन,
मैले थाहा पाए अनुसारले मसँग चाहिँ छैन त्यस्तो सहमति। किन महानगरपालिकाले सहमति गर्यो भने पहिलो कुरा त तपाईँले के बुझ्नु पर्यो भने म उपमेयर हो, म उपमेयरका
महानगरपालिकाले सहमति गरेको होइन। तर मेयर साहबले भन्नुभएको छ सम्पूर्ण जिम्मेवारी उपमेयरले लिनुपर्छ, यसमा उहाँ दोषी हुनुहुन्छ, उहाँको कारणले गर्दाखेरि आज यस्तो समस्या आयो।
किन वाइ किन समस्या मलाई
किनभने तपाईँले पहिल्यै सहमति गरिदिएको भए, मिलाइदिएको भए, सटर राख्न नदिएको भए त हुन्थ्यो नि त। तपाईँले त अनुगमन गर्ने जिम्मेवारी दिनुभएको थिएन 24 गते, चैत्रको 24 गते।
होइन, कुनै हालतमा चैतको 24 गते मैले अझ उहाँलाई त्यो भिजुअल हेर्न सक्नुहुन्छ। चैतको 24 गते त्यहाँ नगर परिषद चलिरहेको थियो। लास्टमा मैले मेयर साहब भने मेयर साहब म ध्यान आकर्षण गराउन चाहन्छु, किन त भन्दाखेरि त्यहाँ चाहिँ सतर मजासँग चाहिँ टुडीखेलमा चाहिँ यो बस पार्कमा चाहिँ धम्माधम पसलहरू बनिरहेको रहेछ, यो विषयमा म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु, यति बोल्नको लागि मैले चाहिँ तपाईँसँग माइक लिएको हो भनेर भने। अन्तिममा उहाँले के भन्नुभयो मलाई, आफू अनुगमन गर्न जाने, मलाई रिपोर्ट दिन नआउने, अनुगमनप्रति म असन्तुष्टि छ भनेर उहाँले त्यति मात्र भन्नुभयो।
तर उहाँले अहिले भर्खरै जनता जान्न चाहन्छन् कार्यक्रम प्रष्ट रूपमा भन्नुभएको छ, मैले उपमेयरलाई जिम्मेवारी दिएको हो, उहाँले काम गर्न सक्नु भएन, आज म आफै गएर डोजर लगाएर सटर भत्काइदिएँ।
हजुर हजुर, उहाँले आफै डोजर लाउनु भए पनि होइन, माथि प्रधानमन्त्रीज्यूले निर्देशन दिनुभयो, त्यही निर्देशन अनुसारले चाहिँ डोजर लगाइयो। त्यसमा म खुसी छु, एकदम हृदयदेखि म धन्यवाद पनि दिन चाहन्छु नेपाल सरकारलाई। हामीले महानगरपालिकाले गर्नुपर्ने आज नेपाल सरकारको ध्यान आकर्षण भएको कारणले यो हुनु,
त्यसो मेयरको नेतृत्वमा भएको होइन यो सबै काम, आज डोजर लगाइएको होइन,
तर माथिबाट निर्देशन नदिकन यो मेयरको निर्देशन छैन।
तपाईँको असहमति थियो होइन त्यसमा?
असहमति भन्नाले
तपाईँले चाहिँ ती पसलहरू अहिले हटाउनुहुन्न, डोजर लगाउनुहुन्न भनेर भन्नुभएको थियो नि त्यहाँ गएर।
छैन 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 छैन।
आज तपाईँलाई त्यहाँको जनताले लखटेको पनि छ,
मैले आज छ म जनताले किन नलखेट्नु, जनताले लखेटेको होइन, उहाँले मसँग गुनासो पोकेको छ, किन त्यहाँ मुर्दाबाद जिन्दाबाद गरेको छ। किन त भन्दाखेरि त्यो पसलहरूसँग प्रत्येक पसलसँग 10 लाख 15 लाख रुपियाँ दाम उठाएको छ। त्यहाँ करिब करिब
त्यो दायित्व तपाईँहरूको होइन, जिम्मेवारी तपाईँहरूको होइन, त्यसरी तपाईँले सटर राख्न दिने त्यहाँ खुला मञ्चमा।
त्यो सतर राखेको त हामीलाई थाहै छैन नि, त्यसैले त त्यहाँको मान्छेहरू आक्रोश।
होइन, एक महिनासम्म तपाईँले के हेरेर बस्नुभयो त?
एक महिनासम्म त त्यो मैले 23 गते मैले थाहा पाएपछि 24 गते त मैले मेयर साहबलाई त ध्यान आकर्षण गरेँ नि। मेरो मुख ताक्ने होइन मेयर साहबले, मेरो मुख ताक्ने होइन, मलाई जिम्मेवारी दिने होइन। मैले जब ध्यान आकर्षण दिएँ उपमेयर साहबले यो ध्यान आकर्षण मलाई गराउनु भएको छ, ल जाउँ हामी एकचोटि चाहिँ अनुगमन गरेर आफै हेर्न जान सक्नुहुन्थ्यो नि, किन हेर्न जान सक्नु भएन?
तर उहाँले भन्नुभयो मैले एक्लै काम गर्ने अवसर नै प्राप्त भएन, मैले गर्न सकिनँ, त्यो अवसर मलाई मेयर र उपमेयरको बिचमा एउटा समन्वय नहुँदाखेरि मिलेन भन्नुभएको छ उहाँले।
ल अब त्यसो भनेर हुन्छ, त्यो भन्नु उहाँ पन्छी त्यो पन्छी नै मिल्दैन।
तपाईँले अवरोध गर्नुभएको छैन, तपाईँले सहयोग गर्नुभएको छैन अरे।
जब मैले उहाँलाई ध्यान आकर्षण गराइसकेपछि उहाँ त्यही बेलुका पनि जान सक्नुहुन्थ्यो हेर्न, त्यही बेलुका जान नसके भए पनि भोलि जान सक्नुहुन्थ्यो, केही फरक परेन थियो। त्यहाँ हेरिसकेपछि कमसेकम ओहो सतर राखेको रहेछ, हो त हो भनेपछि उहाँ आफै रोजर लाउँछ।
अनुगमन गर्ने काम त तपाईँको होइन, तपाईँको काममा आएको छ नि त, उपमेयरको जिम्मेवारी त छ नि।
होइन अनुगमन होइन, अनुगमन अनुगमनको समितिको चाहिँ अनुगमन समिति उपमेयरको हो, तर म के भन्छु भने तपाईँ होइन, अनुगमन समिति उपमेयरको हो, तर
हरिप्रभाजी एकदम क्लियर कट नेपाली जनतालाई बताउनुहोस् है, अनि तपाईँको हो नि त, अनुगमन समिति तपाईँको नेतृत्वमा बनेको छ,
मेरो नेतृत्वमा अनुगमन समिति बनेको छ। त्यो संविधानले मेयर साहबले बनाएको होइन, त्यो संविधानले बनाएको।
अनि
संविधानले उपमेयरलाई चारवटा अधिकारहरू दिएको छ, न्यायिक समिति, बजेट तथा तर्जुमा समिति, अनुगमन समिति, त्यसपछि त्यहाँबाट आएर यो राजस्व परामर्श समिति। चारवटा चाहिँ
यत्रो अधिकार तपाईँले पाउँदा पनि काम गर्न सक्नु भएन।
किन काम लाग्यो? मैले धम्माधम मैले पाएको अधिकार तपाईँहरूले हेर्नु होला, क्लिन रूपमा चाहिँ मैले चारवटा अधिकारहरू मजासँग गरेको छ।
त्यसको सदुपयोग हुनु पर्यो नि त, परिणाम जनताले पाउनु पर्यो नि त।
त्यसको सदुपयोग तपाईँलाई परिणाम पनि पाएको छ।
उपमेयर साहब,
सुन्नुहोस्, परिणाम पनि पाएको छ। तपाईँलाई भन्नु पर्दाखेरि रानी पोखरी स्ट्यान्ड लिए, आज रानी पोखरी मैले स्ट्यान्ड लिएको कारणले गर्दाखेरि त्यस्तै हाम्रा पुर्खाले बनाएको जस्तै तरिकाले चाहिँ रानी पोखरी बन्दैछ, यसमा दुई मत छैन। राम्रो
तपाईँले जहिले पनि जहाँ पनि किचलो गर्नुहुन्छ अरे, असहयोग गर्नुहुन्छ अरे, द्वन्द्व सिर्जना गर्नुहुन्छ अरे, मेयर साहबले भन्नुभएको छ।
किचौले नराम्रो काममा चाहिँ, नराम्रो काममा होइन, नराम्रो काममा स्ट्यान्ड लिन्छु नै म, नराम्रो काममा स्ट्यान्ड लिन्छु नै। कसले लिन्छ त? नराम्रो काम गर्दै गयो भने भोलि म पनि उपमेयर सँगसँगै टाउको हलाउँदै गयो भने भोलिका सन्ततिले त्यो बेलामा मेयर को थियो विद्यासुन्दर शाक्य, उपमेयर को थियो हरिप्रभा खड्गी श्रेष्ठ। यो मेयरले जे जे गर्यो त्यो त्योमा यस म्यान गर्दै
होइन, हरिप्रभा खड्गी श्रेष्ठलाई फेरि पनि मेयर बन्नको लागि महत्त्वाकांक्षा जागेको छ भनेर अहिले भन्नुभएको छ विद्यासुन्दर शाक्यले।
त्यो त मेरो पार्टीले के दिन्छ त्यो अनुसारले हुन्छ, दिन सक्छ नि होइन।
उहाँले चाहिँ स्पष्ट रूपमा भन्नुभएको छ, मलाई असहयोग गरेर असफल बनाएर उहाँ चाहिँ आफू चाहिँ सफल हुन चाहनुहुन्छ।
सफल हुन चाहन्छ, सफल बन्ने तरिका उहाँ लाग्नु न त, कसले रोकेको छ? काम गर्नु पर्यो नि त, काम गरेर देखाउनु पर्यो। मैले रोक्दिनँ, किन बजेट पूर्ण रूपमा 13-14 अरब बजेट चाहिँ उहाँले चलाउन पाइरहेको छ भनेपछि कसले रोकेको छ? मैले त बजेट चलाउन पाउँदिनँ। आज 2 वर्ष हुन लागिसक्यो, 1 रुपियाँ छुएको त छैन, तर मैले यसमा गुनासो गरेको छैन। विकासको लागि कहिले पनि म बाधा अड्चन हुँदैन। उहाँले के विकास गर्न लागेको मलाई देखाउनुहोस्, कहाँनिर मैले बाधा अड्चन के छैन।
तर बाधा अडचन तपाईँले गर्नुभएको छ अरे हरेक ठाउँमा, बैठकमा, विभिन्न ठाउँमा तपाईँ जुलुसे लिएर जानुहुन्छ र अस्ति प्रधानमन्त्री कहाँ तपाईँलाई थाहा छ भूकम्पको जुन किसिमको एकदम तपाईँलाई थाहा छ उत्सव मनाइरहँदाखेरि होइन, तपाईँ त्यो दिन जानुभयो 4 वर्ष पुगेको अवसरमा प्रधानमन्त्रीहरू मन्त्रीहरू त्यहाँ बसिरहँदाखेरि तपाईँले गएर विरोध पत्र दिनुभयो,
अब उहाँले भन्नु त्यो स्वाभाविक छ। हजुर हजुर हो होइन, यो एउटा तपाईँलाई क्लियर गरिदिन्छु।
मेयर साहबले भन्नुभएको छ।
म कालमोचनमा प्रधानमन्त्रीज्यू सवारी हुने म गएको थिएँ, अघि पनि उहाँले भन्नुभएको छ। म गएँ, गइसकेपछि त्यहाँ के भयो त सबै अवलोकन भइसकेपछि अब अन्तिम के छ भनेर मैले त्यहाँ सोधपुछ गरेर अब चिया खाने हो, चियापान गरेर जानुहोस् उपमेयर साहब भनेर भनेपछि मलाई चाहिँ आफ्नो व्यक्तिगत अफिस जानुपर्ने थियो। टोयलेट गएर चाहिँ म फेरि बसन्तपुर जान्छु भनेर म निस्केँ। निस्किसकेपछि त्यही बाटो अब उपमेयर के भन्छ प्रधानमन्त्रीज्यू आउनुहुन्छ, मेयरज्यू त्यहाँ हुनुहुन्छ, अब म चाहिँ लागिहाल्छु भनेर लाग्दै गर्दाखेरि माननीय भीमसेन दास प्रधानज्यूले चाहिँ मलाई फोन गर्नुभयो, तपाईँ र मेयर साहब कहाँ हुनुहुन्छ उपमेयर साहब भनेर भन्यो कि म चाहिँ आउँदैछु, अब बसन्तपुर जानलाई म आउँदैछु, मेयर साहब चाहिँ प्रधानमन्त्रीज्यूसँग हुनुहुन्छ भनेर भनेपछि अब तपाईँ अफिस आउने कि बसन्तपुर जाने भन्दाखेरि होइन म बसन्तपुर जाने भन्दाखेरि म अफिस छिरेर बसन्तपुर जाने भनेर मैले त्यो जवाफ दिइसकेपछि उहाँले होइन तपाईँ अफिसमै बस्नुहोस्, म हामीहरू त्यहाँ यहाँ हुलका साथ आइरहेको छ, मेरो गाडी पास हुने किसिमको त्यहाँ चाहिँ हुलले छेकिसकेको थियो हेर्नुहोस्। अनि म साट्टै चाहिँ आफ्नो अफिसतिर म लागेर माथि अफिसमा सरासर गएँ। अफिसमा जाने बित्तिकै भीमसेन दास प्रधानले तलैबाट माननीयज्यूले मलाई फोन गर्नुभयो, तपाईँ तल आउनु पऱ्यो भने म तल आउनु सक्दिनँ दाइ, तपाईँ आफै माथि आउनुहोस् भनेर चाहिँ उहाँ आउनुभयो। त्यो बेला झन् लिफ्ट पनि बिग्रेको, 8 तलासम्म चढेर उहाँ आउनुभयो। आएर त्यो आउँदाखेरि चाहिँ झन्डै झन्डै 15, 25, 30 जना मान्छेहरू थिए त्यहाँ, युवादेखि माननीयदेखि प्रदेश माननीयहरूसम्म थिए। तर त्यहाँ आउँदाखेरि उहाँहरूले सबैले एउटा के रिक्वेस्ट गर्नुभयो भने अब मैले फेरि माननीय भीमसेन दासजीलाई मैले के सोधेँ भने विद्यासुन्दरलाई मैले फोन गरिसकेँ, मेयरज्यूलाई फोन गरेँ, उपमेयरज्यूलाई चाहिँ दिएर जानु भनेर भनिसकेपछि उहाँलाई सबै कुरा जानकारी रहेछ नि त, म त्यहाँ छु भन्ने कुरा त थाहा रहेछ नि त।
तर तपाईँले मिलोमतोमा काम गर्नुभयो, मनोज भेटवालसँग तपाईँले आर्थिक लाभ लिनुभयो भन्ने आरोप पनि छ नि यो सटरको लागि।
मैले यो सतर्कको लागि कुनै हालतमा पनि छैन।
बाहिर आएको छ,
अझ बाहिर त भन्छ नि, जथाभावी भन्छ मान्छेले। यदि म हजुर
किनभने 5 करोड रुपियाँ उठाएको छ त्यहाँ, पीडितहरूको एकदम गुनासोहरू आइसक्यो। रुवावासी पनि आज तपाईँले देख्नुभयो हेर्नुभयो होइन, 4 लाख 5 लाख 10 लाख लिएका मान्छेहरूले छ नि जुन किसिमको पीडा भोगिरहेको छ नि त्यहाँ।
छ छ छ छ छ छ हजुर हो एकदम एकदम एकदम
आज त्यो सटर राख्न आयो, उनीहरूले जुन पैसा दिएका थिए नि ती पैसा त अब उनीहरूको तपाईँलाई थाहा छ नि, बालुवामा पानी हाले जस्तो भयो नि, डुबेको छ नि।
हो, डुबेको छ, डुबेको छ, पैसा डुबेको छ, त्यसमा दुई मत छ छ छ छ।
अब के गर्ने, उनीहरूलाई तपाईँ कसरी न्याय दिनुहुन्छ भन्नुहोस् त?
होइन होइन, म के न्याय दिने भन्ने कुरा चाहिँ म होइन, सुन्नु, पहिला जिम्मेवारी हो, किनभने एउटा हामी जनताले मेयर उपमेयर जनप्रतिनिधि जिताइसकेपछि त्यो पन्छिन मिल्दैन।
ठ्याक्कै भन्नुहोस् है नेपाली जनतालाई। आज तपाईँको पनि काम हो, दायित्व, जिम्मेवारी हो उपमेयर साहब,
त्यहाँ सतर बनाइसकेपछि त्यहाँ पसलहरू राखिसकेपछि त्यहाँका होइन, हामीले राख्न दिएकै होइन नि त्यो त, होइन, छैन, कुनै छैन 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 छैन।
कि त पहिले तपाईँले राख्न दिनुहुन्थेन, तपाईँहरूकै अनुमति भएको छ। मनोज कुमार भेटवालले हिजो भन्नुभएको छ, हिजो जनता जान्न चाहन्छन् कार्यक्रममा आएर महानगरपालिकाको सहमतिमा मैले राखेको लिखित दिएको छ भनेर भन्नुभएको छ मलाई, होइन बाहिर आइसकेको छ, तपाईँ हेर्नुहोस्।
हाम्रो कसको कसको जस उपमेयरलाई मलाई यो कुरा जानकारी छैन, मलाई यो कुरा थाहा छैन। त्यहाँ पसल कतिवटा राखेको छ, के छ कसो छ भन्ने कुरा चाहिँ मलाई पटक्कै थाहा छैन। तर अघि म गएँ, डोजर लगाइसकेपछि म त्यहाँ म निकै टाढा थिएँ, आज डोजर लगाउन आयो भनेर भनिसकेपछि म सर त्यहाँ पानी एक गिलास खाएर दौडेर आएँ। दौडेर आइसकेपछि किन मलाई चिठी दिएको थियो त्यतिखेरसम्म मलाई थाहा थिएन। ए मेयर साहबले त मलाई चिठी दिनुभएको छ, भोलिको लागि चाहिँ के भन्छ शुक्रबार दिएको छ, मैले आइतबार यो अनुगमनको सबैलाई सर्कुलर गरेर चाहिँ मिटिङ बसौँ बिहानै 8 बजे भनेर मैले इमिडिएटली मिटिङ राखिसकेको छु। अनि आज डोजर लाग्यो के हो भन्ने कुरा पनि मलाई जानकारी भएर आउँदै गर्दाखेरि मलाई के जानकारी आयो त भन्दाखेरि यो चाहिँ प्रधानमन्त्री क्वार्टरबाट नै
किन डोजर त लगाउनै पर्थ्यो, त्यसको विकल्प थिएन।
पर्छ। छैन छैन छैन, डोजर लगाउनै पर्छ, त्यसरी गर्नै हुँदैन, गर्नु हुँदैन, छैन, छुट गर्नु पनि किन 300 करोडको
खुला मञ्चको जग्गा यदि कसैले कब्जा गर्छ, सटर राखेर त्यहाँ व्यापार गर्छ भने कसैलाई छुट छैन। यो जनताको प्रश्न हो। गलत काम गर्नेलाई हामीले प्रोत्साहन गर्नुहुन्न। उपमेयर साहब,
300 करोडको जनताको नासो जग्गा हो त्यो। म पनि यसमा मैले त्यसै भएर यो विषयमा मैले आफैले पनि बोलिरहेको छु। यदि म त्यो सहायक उहाँसँग मिलेको भए, यदि त्यो ठेकदारसँग मिलेको
ठेकदारसँग तपाईँले मिलोमतो गरेर कमिसन खाएको कुरा बाहिर आएको छ, आज समाचारहरू बनेको छ।
ठेकदारसँग मिलेको भए मैले 24 गते मेयर साहबलाई मैले ध्यान आकर्षण गराउँदैन थिएँ होला। म आफैले त्यो भिजुअल तपाईँहरूले हेर्न सक्नुहुन्छ। मेयर साहबले जतिसुकै भन्नुहोस्, तर त्यहाँ पनि कार्यपालिकाका सदस्यहरू छ। मैले अघि भर्खर प्रवक्ताजीलाई पनि त्यहाँ भेटेको थिएँ। मेयर प्रवक्ताजी मैले कुरा उठाएको होइन त्यहाँ,
होइन, मेयरले त सम्पूर्ण जिम्मेवारी तपाईँको काँधमा फालिदिनु भएको छ, हालिदिनु भएको छ।
त्यसो कहाँ ठिक छ नि, कानमा बोक्न तयार छु, छोड्नुहोस् न त्यसमा त मेयर
त्यसो भए तपाईँ राजीनामा माग्नुहुन्छ आज मेयरको।
चाहन्छु, म चाहन्छु त्यस्तो नचाहिने कुरा
त्यसो भए विदेश मेयर शाक्यले राजीनामा दिनुपर्छ।
पर्छ, आफूले आफ्नो नैतिकताबाट बाहिर उहाँले दिनुपर्छ यस्तो कुरा भनेको। यसरी पन्छेर मात्र हुँदैन।
यो मुद्दा तपाईँ उठान गर्नुहुन्छ, अब अगाडि बढाउनुहुन्छ।
उहाँले यसरी एउटा उपमेयरलाई एउटा महिला भएको कारणले पन्छ्याउन खोज्या हो कि उहाँ मेयर हो कि म मेयर हो? यदि मलाई मेयर भएकोलाई मैले यो गरेँ भने तपाईँहरूले जुत्ताको माला लाउनुपर्छ, लगाइदिनुपर्छ मलाई। म त्यो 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 चाहिँ म लिन तयार छु। नैतिकता, आफ्नो नैतिकताबाट बाहिर जान हुन्न।
त्यसो भए तपाईँको अबको एजेन्डा भनेको मेयरको राजीनामा हो, विद्यासुन्दर शाक्यको राजीनामा हो। ठ्याक्कै भन्नुहोस् है।
उहाँले सक्यो भने, सकेन भने त दिनुपर्छ। म त त्यही हो। किन मैले पनि यदि काम गर्न सकेन भने मैले पनि राजीनामा ठोक्नुपर्छ। मैले नराम्रो गरिरहेको छु, मैले तपाईँलाई भन्नु किन गर्नु सक् तपाईँले अनुगमन सुन्नुहोस्, अनुगमन
तर तपाईँले पनि त काम गर्न सक्नु भएन नि त। खै गर्नुभएको? अनुगमन गर्नु पर्थ्यो, काठमाडौँ उपत्यकामा के भइरहेछ, महानगरपालिका के भइरहेछ, कसले पसल राखिरहेछ,
मेरो मैले एकदम म्याक्सिमम अनुगमन हेरिरहेको छु। मैले जित्न बित्तिकै मेयर साहबलाई पहिलो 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 नगर परिषदमा यहाँ सुन्नुहोस्, नगर परिषद हुँदाखेरि नै मेयर साहब यहाँ रानी पोखरीमा धमा हामी आउन अगाडि त्यहाँ पसलहरू जति पनि राखेको छ, अब एक्सनमा जानुपर्छ भनेर बोल्ने नै मै हो।
कहाँ काम भइरहेछ, कहाँ भइरहेछ, सबै कुरा हेर्नु पर्दैन। सडक बनेको छ कि छैन, पिच भएको छ कि छैन।
हेर्नुहोस्, तपाईँहरूले भिजुअल सबै हेर्न सक्नुहुन्छ। मैले यो झुटो कुरा बोल्नुपर्ने आवश्यकता छैन। मेयर साहबले राम्रो काम गर्नुभएको छ भने राम्रो काम गर्नुभएको छ भने म आफै बोल्छु, यसमा दुई मत छैन। व्यवहारमा उत्रिनुपर्छ हरेक कुराहरू भनेको। मैले मेयर साहबलाई पटक पटक भने, मेयर साहब उपमेयरलाई पनि बजेट हाल्नु भन्दाखेरि उहाँले मलाई एन्सर के भने, जसरी यो चारवटा चाहिँ संविधानमा लेखेर ल्याएको छ त्यसरी नै संविधानमा लेखेर ल्याउनुहोस् न, म त दिइहाल्छु नि भन्नु। त्यसरी होइन जवाफ दिने भनेको
तर तपाईँ मुखदर्शक बन्नु हुँदैन,
छैन, मुख दर्शक बनेको छैन।
किनभने काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि, महानगरपालिकाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ समस्याहरू जटिल छ।
छ समस्या छ नि, त्यसलाई समस्यालाई समाधान
तपाईँ अनुगमन समितिको अध्यक्षको नाताले, किनभने काठमाडौँलाई राम्रो बनाउनु पर्ने होइन,
गरेर जाने त हो नि त हामी, हो नि, एकदम हो नि, त्यसमा त दुई मत छैन। हामी केही गर्छु भनेर त अगाडि बढ्या हो नि त।
व्यवस्थित बनाउनु पर्ने होइन, तपाईँले प्रस्ताव दिनु पर्दैन,
एकदमै प्रस्ताव धेरैचोटि मैले दिएँ होइन, धेरैचोटि काठमाडौँलाई ग्रिन बनाउने भनेर पनि मैले लिएर गएको छु।
के के गर्दा राम्रो हुन्छ भनेर भन्नु पर्दैन। खै त ग्रिन बनेको काठमाडौँ त कस्तो बनाएको छ तपाईँलाई थाहा छ?
त्यही त, अब त्यो सुझाव त उहाँले लिनु पर्यो नि।
धुवै धुवाको सहर, अस्तव्यस्त सहर, फोहोरै फोहोरको सहर,
आफ्नो मैले दिएको सुझावलाई उहाँले अप्नाउनु पर्यो। त्यो सबै छ। म जापान गएर आएँ, फोहोरलाई व्यवस्थित गर्नु सकिन्छ मेयर साहब भनेर भन्दाखेरि उहाँले त्यो कुरालाई इग्नोर गरे।
खै त व्यवस्थित गर्नुभएको तपाईँले?
किन त उहाँमा सबै अथोरिटी छ, ममा अथोरिटी छैन नि। ल ठोकिहालौँ भन्ने चाहिँ ममा छैन नि त, गरिहालौँ भन्ने मात्र छैन नि त। अधिकार, चारवटा अधिकार छैन छैन छैन।
तर तपाईँले असहयोग गर्नुभएको छ नि त मेयरलाई।
उहाँले काम होइन, काम गरेर काम यो म गर्दैछु मेयर साहब, उपमेयर साहब भने किन मोनोरेल गर्न लाएर मैले केही रोकेको त छैन नि।
असफल बनाउन तपाईँ प्रत्येक दिन हत्केन्डा अप्नाउनुहुन्छ अरे,
तर यो कस्तो आयो थाहा छ, मोनोरेल बनाउँदैछु भन्ने कुरा चाहिँ एउटा कार्यक्रममा भोलि तपाईँ सभागृहमा 9 बजी आइपुग्नुहोस् है भनेर के छ मेयर साहब भनेर मोनोरेलको चाहिँ सर्वे गर्दैछु भने त्यसरी पनि हुन्छ। मोनोरेलको सर्वे गर्नलाई उपमेयरलाई त्यसरी बोलाउने हो? मैले भन्न खोजेँ मोनोरेलको सर्वे गर्नलाई 4-5 वटी मिटिङहरू बस्या होला नि त। विदेशबाट विदेशीहरू चाइनिजहरू आएको छ, चाइनाबाट मान्छेहरू आएका छन्, त्यो त्यतिकै तुरुन्त हुँदैन।
अनि तपाईँहरूको बिचमा छलफल हुँदैन।
यो छलफल चाहिँ पटक्कै हुँदैन।
त्यसो भए मेरो उपमेयरको बिचमा राम्रो सम्बन्ध छैन।
सम्बन्ध होइन, छलफलै होइन, सम्बन्ध छैन।
ठ्याक्कै भन्नुहोस् न,
तपाईँलाई भन्नु पर्दाखेरि सम्बन्ध व्यवहारिक कुरा छैन, छैन केही पनि।
तपाईँले अधिकार पाउनु भएको छैन।
अहिले उहाँले अघि बोल्नुभयो नि, म चाहिँ एकदमै मेयर हो, मैले सबैलाई चाहिँ छराएर दिएको छु भनेर भने समन्वय गरेर भन्नुभएको छ।
एकदम सबैलाई समन्वय गरेर मैले लिएर गएको छु भनेर भन्नुभयो।
तर खोइ त त्यो व्यवहारमा त उतार्नु पर्यो, मुखले बोलेर मात्र हुँदैन, साँच्चीकै देखाउनु पर्यो। ल उपमेयर साहब तपाईँले यो गर्ने अधिकार छ, यो गर्नुहोस्। अहिले भर्खरै मलाई दुईटा चाहिँ एउटा संयोजक बनाएको छ, त्यो के त भन्दाखेरि यो बस स्ट्यान्डको र अब पब्लिक टोयलेटको। बल्ल अहिले यसमा धम्माधम म मिटिङहरू बसेर एउटा के भन्छ क्लोजमा आएको छु। अब हामीले यसमा कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ म्याक्सिमम् अगाडि।
किनभने अब काठमाडौँ कुरा गर्दा धेरै समस्या छ, खुला मञ्चको समस्या समाधान भयो होइन, आजबाट भयो,
हजुर भयो, त्यो त एकदम भयो, त्यसमा त दुई मत छैन।
तर त्यो पीडित जनताहरूलाई तपाईँ कसरी न्याय दिनुहुन्छ?
अब मेयर साहब होइन,
ती पैसाहरू कसरी उठ्छ? किनभने नेताहरूको पैसा पुगिसक्यो होला, 5 करोड रुपियाँ पैसा उठेको छ त्यहाँ 40वटा सटरको कुरा गर्दाखेरि।
त्यो अब होइन, त्यो अब यस्तो हुन्छ। अब मेयर साहब हामी बस्नुपर्छ, यसरी एउटा उता पूर्व फर्किने एउटा दक्षिण फर्किने कुरा हुँदैन। जे जति भयो, जे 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 होइन, जे होइन, जे जति भयो त्यो कुरा छोडिने हो।
तपाईँहरू दुवै सँगै बसेर समीक्षा गरेर कमी कमजोरी हटाएर जान तयार हुनुहुन्छ आज?
अब मेयर साहब म बस्ने हो, त्यसपछि त्यो ठेकेदारलाई पनि बोलाउनु पर्यो नि, जिम्मेवारी अर्काको पैसा उठाउने, अनि त्यो पैसा उठाएर त्यो पैसा कहाँ लग्यो त? अब मलाई जुन मेयर साहबले पत्र दिनुभएको छ त्यो पत्र अब भोलिदेखि सुरुवात हुन्छ
त्यसमा तपाईँ मनोज भेटवाललाई बोलाएर केरकार गरेर समस्याको समाधान गर्नुहुन्छ होइन?
गरेर अगाडि बढ्छ, गर्ने समस्याको समाधान त गर्नु।
किनभने ती पीडितहरूको पैसा तपाईँ उठाइदिनुहुन्छ। आज बताउनुहोस् नेपाली जनतालाई, किनभने तपाईँले अनुगमन गर्दाखेरि यदि कमी कमजोरी देखियो भने, पैसा लिएको देखियो भने तपाईँले उठाइदिनुपर्छ नि।
मैले उठाइदिने भने मेरो जिम्मेवारी होइन, मैले उठाउने भने जिम्मेवारी होइन, मैले उठाउनु हजुर होइन, मैले भने
ती पीडितका पीडाहरू तपाईँले आज हेर्नु भएको छ, तपाईँलाई त्यहाँ अभद्र व्यवहार पनि भयो, तपाईँलाई गाली पनि गरियो, त्यहाँ
म गएकै छु नि, म आफै गएको छु, मलाई गाली पनि गरेको छ, मैले सुनेर पनि आएको छु।
आइसक्यो, त्यहाँ मिडियामा भाइरल भइसक्यो, तपाईँलाई लखेटेको, गाली गरेको, गलत गर्यो।
त्यो स्वाभाविक पनि हो होइन, त्यो स्वाभाविक पनि हो होइन, त्यो स्वाभाविक पनि हो। बिचराहरूको पैसा फस्या छ नि त, नफस्या भए त मलाई किन गाली, मैले त चिने नि छैन उनीहरूले, मैले लिएको पनि होइन, उहाँले कसलाई दिएको, मैले आधिकारिक तपाईँहरूको कागज ल्याउनुहोस्, केही त्यत्रो पैसा दिँदाखेरि तपाईँले कहीँ न केही त केही लेखेको हुनुपर्छ, त्यो कागजहरू चाहिँ तपाईँहरूले चाहिँ मलाई उपलब्ध गराइदिनुहोस्, त्यसको चाहिँ कसरी अगाडि बढ्नुपर्छ, म तपाईँहरूको समस्या चाहिँ समाधान गर्नेतिर लाग्छु। तर त्यहाँ हजारौँ मान्छेहरू चाहिँ मैले पनि पैसा हालेको छु, मैले पनि पैसा हालेको छु भने सबैको समस्या त समाधान गर्न सकिँदैन। आधिकारिक रूपमा उहाँले कागज
40वटा सटर जसरी त्यहाँ दियो ती सबै पीडित परिवारले न्याय पाउनुपर्छ है।
केही नभए पर्छ, त्यो त पर्छ, पाउनुपर्छ, किन
गलत काम गर्ने व्यक्तिलाई कारवाही हुनुपर्छ, जसुकैले गरे होस्।
होइन, गलत कामलाई त कारवाही हुनै पर्छ नि। त्यही गलत काम गरेर त आज यहाँसम्म पुगेछ।
आर्थिक रूपमा चलखेल हुँदाखेरि तपाईँहरूलाई थाहा छ जुन किसिमको छ नि, प्रलोभनमा पारेर उनीहरूले आफ्नो पक्षमा निर्णय गर्न सक्छन् ठेकेदारहरूले। त्यो कुरा आज तपाईँले एकदम नेपाली जनतालाई आश्वस्त विश्वस्त पारिदिनुहोस्।
होइन, त्यतातिर चाहिँ म लाग्दैन। यो तपाईँ ढुक्क, एउटा कुरा के म ढुक्क हुन चाहन्छु, म जनतालाई के भन्न चाहन्छु भन्दाखेरि, म हरेक समयमा न्यायको लागि सबैको लागि उठिदिएकै छु।
सचेत हुनुपर्छ जनताका प्रतिनिधिहरू।
यो जनताले बुझेको छ, जनताले भोलि मूल्याङ्कन गर्ने हो, हेर्नुहोस् होइन।
तपाईँले भन्नुभयो नि त, अहिले मेयर साहबले भन्दै हुनुहुन्थ्यो जनता जान्न चाहन्छन् कार्यक्रममा, यही कार्यक्रममा तपाईँ चाहिँ राष्ट्रपति बन्छु भनेर कुरा गर्नुभयो अरे, उहाँले भन्नुभयो मलाई असफल पार्ने अनि राष्ट्रपति बन्ने, मेयर बन्ने उहाँको
त्यसैले हजुर त्यो त भन्नै पर्छ नि। सपना नबोक, ए बाबा सपना बोक्नु परेन, सपना बोक्नु परेन।
हरिप्रभा खड्कीको चाहिँ योजना छ।
प्रजातन्त्र ल्याउनको लागि त्यतिकै होमिएको छु यो महिलाले। प्रजातन्त्र गणेशमान सिंहजीले प्रजातन्त्रको आह्वान गर्दाखेरि मैले पनि होमिएको छु। मेरो आँखामा काँचहरू परेको छ, कणहरू, रातभरि वीर अस्पतालमा बसेको छु। त्यसपछि लोकतन्त्र ल्याउनको लागि मैले 4 वर्ष अनवरत रूपमा त्यो सडकमा आन्दोलन गरेको छु। त्यो त्यतिकै हामीले चाहिँ गरेको होइन, झोला बोक्नको लागि होइन, सपना बोक्नुपर्छ। मैले सोचेको थिएन मैले पनि उपमेयर हुन्छु भनेर, तर उपमेयर त बने नि, त्योभन्दा मेयर पनि बन्न सक्छ। भोलि मेरो पार्टीको कुरा हो भने मलाई कुन ठाउँमा, तर सपना राष्ट्रपतिकै हो। अहिले पनि म तपाईँलाई भन्छु,
तपाईँको सपना राष्ट्रपति बनिने हो।
सपना नबोकिकन कसैले पनि काम गर्न सकिँदैन। सपना भनेको बोक्नुपर्छ, अगाडि बढ्नुपर्छ। सङ्घर्षहरू धेरै छ, त्यो हरेक सङ्घर्षमा ठक्कर खाँदै जान्छ, त्यो ठक्करलाई पार गर्दै हामी अगाडि बढ्नुपर्छ। यो भन्नुको कारण के त भन्दाखेरि अहिलेको राष्ट्रपति हाम्रो विद्या देवी भण्डारीज्यू हामी सँगसँगै सडक आन्दोलनमा हुनुहुन्थ्यो, आज उहाँ राष्ट्रपति त बन्नु पर्यो भयो भने चाहिँ म बन्न सक्दैन।
त्यसो बस पार्कको कुरा गरौँ, बस पार्कको जग्गा कब्जा गरेर लिजमा लिएर भ्यू टावर बन्दैछ, त्यसमा तपाईँहरूको सहमति छ?
हजुर मेरो त सहमति छैन, किनभने म उपमेयर हुन अगाडि मेरो त्यो कर्मथलो 28 वटा हो, हामीले त्यहाँ आन्दोलन गरेका थियौँ होइन, त्यो भ्यू टावर चाहिँ बन्नु हुँदैन भनेर। किन त विकासलाई म कहिले पनि रोक्दिनँ, विकास हुनुपर्छ। किन हामी पनि देश विदेश घुमेका छौँ नि त, कस्तो कस्तो टावरहरू हेरेर आएका छौँ, टावर चढेर आएका छौँ। विकासलाई हामीले रोक्नु हुँदैन, नयाँ नयाँ टेक्नोलोजी हामीले अब ल्याउनुपर्छ 21औँ शताब्दीमा। हामीले पुरानो पुरानो सोच विचार मात्र राखेर हुँदैन, नयाँ नयाँ टेक्नोलोजीहरूमा हामी अगाडि प्रवेश गर्नुपर्छ। विकासलाई हामीले रोकेको होइन, तर त्यहाँ भ्यू टावर बन्नु हुँदैन भनेर म स्वयं पनि त्यहाँ त्यतिखेर
त्यसो भए बस पार्कमा बन्न लागेको भ्यू टावर अब बन्नु हुँदैन, अगाडि बढ्नु हुँदैन, तपाईँ रोक्नको लागि पहल गर्नुहुन्छ।
रोक्नलाई पहल गर्छु। त्यहाँ भ्यू टावर बन्नु हुन्न, होइन। किन त भन्दाखेरि अब मेरो कुरा कहाँसम्म सुन्नुहुन्छ होइन, करोडौँ रुपियाँ लगानी त भइसकेको छ, तल अन्डरग्राउन्ड पनि बनाइसकेको छ।
त्यहाँ करोडौँ रुपियाँ लगानी भइसक्यो नि, फेरि
म अस्ति पनि एकचोटि आफै गएँ, सम्झौता भइसकेको छ,
सम्झौता भइसकेको छ महानगरपालिका र ठेकदारको बिचमा।
हजुर भइसकेको छ। अब यो विषयमा चाहिँ हामी अब यो हुन्छ त्यो हुन्छ भने, तर मैले भन्न खोजेको के छ त भन्दाखेरि म मेयरलाई मात्र थुपार्दिनँ, उहाँले थुपारेको छ, उपमेयरलाई मात्र थुपार्ने मेरो त्यो जिम्मेवारी होइन। म उपमेयर भइसकेपछि मेरो जिम्मेवारी के हो भन्ने कुरा आफूले मनन गर्नुपर्छ। म त्यसैले अब मेयर साहब म बस्ने हो, त्यसपछि 14 जना वडा, हाम्रो 32 जना वडा अध्यक्षहरू कार्यपालिका सदस्यहरू बस्ने हो। त्यो विषयमा चाहिँ धेरै छलफल मन्थन भएर अगाडि बढ्नुपर्छ। राख्ने कि नराख्ने भन्ने कुरामा पनि हामी अगाडि बढ्नुपर्छ। अब
किनभने तपाईँहरू छलफल गर्नुहोस्, मेयर र उपमेयरको बिचमा सम्बन्ध राम्रो भएन भने नगरवासीले कामको परिणाम पाउँदैनन्, दुःख पाउँछन्।
हजुर दुःख पाउँछ, पाउँदैन पाउँदैन पाउँदैन।
तर दुःख पाइरहेछन् तपाईँको कारणले गर्दा आज जनता समस्यामा छन् महानगरवासी।
तर म के भन्छु भने मैले भन्न खोजेँ, मैले के भन्छु भन्दाखेरि उहाँले होइन, म झगडा गर्न गए होइन, तर म नराम्रो कामलाई चाहिँ म झगडा गर्छु।
तपाईँहरू झगडा गर्नलाई त्यहाँ गएको होइन।
यो तपाईँले बुझिराख्नुहोस् ऋषिजी। त्यहाँ मेयर साहबले गलत गर्न लागेको छ भने गलतलाई औँला ठहराउनु पर्छ। म पनि यसमा त बन्नलाई आएको होइन। यहाँ कसैले गलत गर्छ भने गलतलाई औँला ठहराउनु
अहिलेसम्म मेयर साहबले के के काम गलत गर्नुभयो जनता जान्न चाहन्छ, बताउनुहोस्। 1 2 3 2 वर्षमा
होइन। गलत भनेको कस्तो छ भने होइन, गलत भनेर उहाँले देखादेखि गलत त केही पनि गर्नुभएन। जस्तै म अचम्मित के छ, रानी पोखरी स्ट्यान्ड लिइसकेपछि उहाँ रिसाउनु परेन नि त, पर्छ? म देखेर रिसाउनु पर्छ? झन् मलाई त उपमेयर साहब मलाई पनि जानकारी थिएन, तपाईँ जानुभयो, तपाईँले पाइला राख्नुभयो त्यहाँ अब नराम्रो कामलाई मैले रोक्यो भने उहाँले राजनीतिकरण त गर्नु भन्नुभयो, अनि कङ्ग्रेसले असहयोग गर्यो भन्नु भएन नि।
त्यसमा राजनीतिकरण हो भन्ने मेयर साहबको भनाइ छ। कङ्ग्रेसले असहयोग गर्यो, राम्रो काम गर्न दिएन होइन भन्नुभएको छ।
त्यो कङ्ग्रेसले असहयोग गर्यो भन्नु भएन। गलत कुरालाई गलत भन्नु नपाउनु पनि कहीँ यहाँ लोकतन्त्र आयो भन्ने त प्रजातन्त्र आएको हो त यो। अनि गलत भइरहेछ भनेर उहाँले गलतलाई किन साथ दिनुहुन्छ त? साथ त दिनु भएन नि त, हो त। उपमेयर साहबले जे गर्नु भएको छ त्यो ठिक छ भनेर उहाँले भन्नु पर्यो नि त। मेरो भनाइ त्यो हो, अरू होइन। मैले मेयर साहबले नराम्रो काम गर्यो, मेयर साहबले यो गर्यो भनेर भनेको होइन। तर रानी पोखरी मैले स्ट्यान्ड लिनु बित्तिकै उहाँ मलाई 6 महिनासम्म उहाँले मलाई लखेट्नु भयो। त्यसपछि फेरि अहिले टुडीखेलमा मैले त्यो पनि त ध्यान आकर्षण गराएको हो नि। तर मलाई
तर खुलापुर जग्गा प्रकरणमा, सटर प्रकरणमा तपाईँको नाम मुछिएको छ,
अब कसले मुछ्यो मलाई त्यो थाहा छैन, हेर्नु
किनभने तपाईँ बदनाम हुनुभएको छ।
मलाई त्यो थाहा छैन। के कारण मलाई प्रमाण ल्याउनुहोस्, होइन प्रमाण ल्याउनुहोस्। यदि प्रमाण भेटायो भने त्यसो छैन, कुनै हालमा एकदमै छैन, छैन कुनै हालमा।
गलत सम्झौता तपाईँले कोहीसँग पनि गर्नु भएको छैन। आज क्लियर कट बताउनुहोस् है नेपाली जनतालाई।
म एकदम आँखा जुडाएर म कुरा गर्न सक्छु। म यदि मैले गलत गरेको छ भने म आफूले दण्डित हुन तयार छु, तर मैले गलत केही पनि गरेको छैन।
अब हाम्रो देशको उपमेयरको कुरा गर्दाखेरि तपाईँहरूको नाम मात्रै छ, काम छैन, त्यो सही हो?
होइन, काम पनि छ नि, किन छैन? मैले भन्न खोजे
देशभरिको उपमेयरहरूको हालत त्यही छ।
होइन, देशभरिको उपमेयरको हालत किन यो भएको त भन्दाखेरि पहिलो 94-96% चाहिँ महिलाहरू उपमेयर छन्। मैले त्यही प्रतिनिधित्व गर्दैछु। त्यसैले त मैले मेयर साहबलाई गएको नगर परिषदमा मेयर साहब उपमेयरलाई बजेट हाल्नुहोस्, तपाईँको नाउँ हाई हाई हुन्छ। किन त भन्दाखेरि मैले उपमेयरले त यहाँ काठमाडौँ महानगरपालिकामा बजेट राख्यो भने अब मेयर साहबहरू तपाईँहरू सबै उपमेयरलाई बजेट राख्नुहोस्, भइपरि पऱ्यो भने तुरन्त उहाँले चाहिँ निर्णय गर्न सक्नुहुन्छ। बजेट त्यतिकै खर्च गरेन, जनताले दिएको ट्याक्स मन परी ठाउँमा खर्च गर्न हामी पनि चाहँदैनौँ। त्यसैले
तर पैसा दर तपाईँलाई थाहा छ, मलाई धेरैले भनेका छन् बजेट दुरुपयोग भएको छ, सदुपयोग भएको छैन महानगरपालिकाको।
हजुर बजेट कसरी हजुर
त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ?
होइन, अब मेयर साहबले मजासँग आफैले दिने अधिकार छ। हेर्नुहोस्, मसँग त पैसा दिने अधिकार छैन, बजेट हाल्ने बजेट बनाउने अधिकार उपमेयरको हो, त्यसमा दुई मत छैन होइन। राजस्व परामर्श समिति, बजेट तथा तर्जुमा समिति, त्यो समिति दुईटाले चाहिँ हाम्रो बजेट बनाउने अधिकार छ। त्यसैले चाहिँ बजेट बनाउँछु, त्यो बजेट चलाउने चाहिँ मेयरको अधिकार हो। अब उहाँले कहाँनिर के
त्यसमा तपाईँको बजेट चलाउने अधिकारै छैन।
छैन छैन,
तपाईँले कति पैसा खर्च गर्न पाउनुहुन्छ उपमेयर साहब?
त्यो खै मलाई अहिलेसम्म मलाई खर्च दिने गर्ने अधिकार दिएकै छैन, मैले गरेको छैन छैन छैन।
अहिलेसम्म तपाईँले खर्च गर्नै पाउनु भएको छैन।
यो 2 वर्ष भयो मैले 1 रुपियाँ पनि छोएको छैन।
कस्तो हो त काठमाडौँको महानगरपालिकाको उपमेयरको काम?
अब महानगरपालिकाको
बजेट खेलाउन नपाउने, चलाउन नपाउने, दिन नपाउने, विकास गर्न नपाउने, विकास खर्चै गर्न नपाउने।
हो नपाउने। अब उदाहरणको लागि अस्ति 28 वडा आजभन्दा 3 महिना अगाडि त्यहाँ त्यही जुन भ्यू टावर छ त्यहाँदेखि चाहिँ ढल फुटेर के भन्छ अद्वैत मार्गदेखि ढल फुटेर हाम्रो टुकुचासम्म ढल फुटेको फुटै त्यहाँ पानी परेको परे हुँदाखेरि सबै फोहोरहरू बाहिर निस्क्यो। हेर्नु, सुन्नुहोस् सुन्नुहोस्, बाहिर निस्क्यो।
अहिले पनि त्यस्तै अवस्था छ त्यहाँ।
यहाँ सुन्नुहोस्, मलाई थाहा थिएन, म अनुगमन गर्न गएको थिएँ, मलाई कसले बोलाएको? कृषि विभागले बोलाएको थियो। उपमेयर साहब तपाईँको वडामा आउँदैछु, तपाईँ एकछिन चाहिँ यसो पाइला टेकिदिनु पर्यो भने म हुन्छ भनेर त्यहाँ गएँ। जाँदाखेरि त्यहाँ हिँड्नै नहुने हिलामे फोहोर सबै बाहिर निस्किसकेपछि तुरन्त मैले वडा अध्यक्षलाई बोलाएर ल त्यहाँका मेरो कर्मचारीहरूलाई पनि बोलाइसकेपछि यो सबै इस्टिमेट गर्नुहोस् भनेर मैले भनिसकेपछि इस्टिमेट तयार भयो। अब टेन्डरमा जानु पर्यो भन्दाखेरि टेन्डरमा ल मेयर साहब त्यहाँ भएभरको चाहिँ फोहोरहरू बाहिर निस्केको छ, अब टेन्डरमा जानुहोस् भने उहाँले के भनेर जवाफ दिनु, पहिला अनुगमन गर्छु, म आफू गएर निरीक्षण गर्छु अनि मात्र टेन्डर हाल्छु भने। यो भनेको के हो त? यो विकास हो क्या होइन त? यो विश्वास नगरे हो कि विकास हो क्या हो?
तर विकासको कुरा गर्दा तपाईँहरू पनि भाषण मात्रै गर्नुहुन्छ उपमेयर साहब, काम गर्नुहुन्न।
होइन, भाषण त हो नि त।
अहिलेसम्म तपाईँले काम गर्न सक्नु भएको छैन।
काम गर्ने अधिकार मलाई दिनुहोस्, अधिकार चाहियो
काठमाडौँवासीले महानगरपालिकाले काम गरेको भनेर भन्न सकेका छैनन्, तपाईँहरूले प्रत्याभूति दिन सक्नु भएको छैन, अनुभूति देख्न सक्नु भएको छैन।
होइन, अधिकार प्रत्यक्ष रूपमा अधिकार चाहियो मलाई नि, अधिकार दिनु पर्यो नि। चारवटा अधिकार दिएकोमा तपाईँहरूलाई दुई मत छैन। म त्यहाँ पाइला राख्दाखेरि 700 जति मुद्दाहरू थिए न्यायिक समितिमा। आज कन्टिन्यू हेरेर जनतालाई चाहिँ न्याय तुरन्त दिनुपर्छ भने आज जम्मा 60-70वटा मात्र फाइलहरू बाँकी छ, धेरै छैन। जनतालाई त्यस्तो रूपमा मैले काम गरेँ। राजस्व परामर्श समिति कन्टिन्यू मिटिङ बसिरहेको छ, बजेट तथा तर्जुमा समिति कन्टिन्यू मिटिङमा अनुगमन गरिरहेको छ।
अब जाँदा जाँदै मलाई बताउनुहोस् उपमेयर साहब, ठ्याक्कै जनता जान्न चाहन्छन्, आज काठमाडौँको अवस्था एकदम बिग्रिएको छ, कन्त बिजोग छ, अव्यवस्थित छ।
हजुर सर, हजुर हजुर, दयनीय छ, त्यो छ, छैन भन्नु मिल्छ, छ, एकदम एकदम हो, हो
सहरको कुरा गर्दाखेरि ढलको कुरा त्यस्तै छ, फोहोरको कुरा त्यस्तै छ, सडकको अवस्था त्यस्तै छ, खाल्टाखुल्टी जताततै छ, पिच भएको छैन।
एकदम हो, त्यसमा मान्नुपर्छ।
खानेपानीको समस्या नेपाली जनताले भोगिरहेका छन्। मैले मेयर साहबलाई पनि भनेको छु।
छन्
अब यी सबै समस्याको समाधान गर्नुको लागि मेयर उपमेयरको बिचमा मेलमिलाप हुन्छ, एकता हुन्छ, सहकार्य हुन्छ।
किन नहुने, किन नहुने, गर्नुपर्छ, सहकार्य गरेरै अगाडि बढ्नुपर्छ।
आज म तपाईँलाई भन्न चाहन्छु, म दुवैलाई सँगै राख्न चाहन्थेँ, उहाँले पनि भन्नुभएको थियो हामी सँगै बसेर काम गरौँ ऋषिजी, अब बहस गर्नुहोस् भनेर भन्नुभएको छ।
हजुर सर, हजुर हजुर,
तपाईँहरू दुवैजनाले प्रतिबद्धता व्यक्त गर्नुपर्छ अब,
गर्नुपर्छ, जनताको लागि आएको हो प्रतिबद्धता।
किनभने तपाईँले 2 वर्षसम्म केही पनि गर्न सक्नु भएको छैन। अब 3 वर्ष
होइन, गर्न नसके भन्यो भने गर्न सके, गरेको छु। मलाई दिएको, मैले दिएको, मैले पाएको अधिकारहरू मेरो आफ्नो तर्फ।
होइन, परिणाम पाएको छैन जनताले। खोइ खाल्टा पुरिएको आज, खोइ पिच भएको होइन, तपाईँले दबाब दिनु पर्दैन, मेयर साहबलाई भन्नु पर्दैन।
खाल्टा खुल्ली त पिच पनि भएको छ होइन। मैले मेयर साहबलाई भन्नु परेन होइन कि पहिलो कुरा म तपाईँलाई भन्छु, अघि मेयर साहबको पनि मैले इन्टरभ्यू हेरेको छु, उहाँले पनि भन्नुभएको छ, के भन्नुभएको छ त भन्दा खानेपानी, ढल निकास, यो सबै कुराको नाउँ लिनु भएको छ। यो सबै कुरा आफ्नो मातहतमा ल्याउन पहिला आफूले के परिचालन गरेको छ त जान्नु पर्यो। सरकारसँग, अहिले प्रधानमन्त्रीज्यूसँग यो सबै कुरा राख्नु पर्यो। उहाँलाई जानकारी छ कि छैन? हामी अब घर घरमा सिंहद्वार आयो भन्नको निमित्त, त्यो महसुस गराउनको निमित्त पहिलो कुरा खेल के रोल के खेल्नु पर्यो त भन्दाखेरि अब पहिलो कुरा रोल चाहिँ नेपाल सरकारसँग टकिङ गर्नु पर्यो। जसरी मैले तपाईँलाई राजस्व परामर्श समितिको नाउँ लिनुपर्छ, राजस्व परामर्श समितिको हामी आउन बित्तिकै 10% चाहिँ जुन नेपाल सरकारले लिइरहेछ, हामी कसैसँग समन्वय नगरिकन 10% अब स्थानीय सरकारमा भयो भनेर कोही नेपाल सरकारसँग हामीले कुरै नगरिकन खुरुकै लिए, तर नेपाल सरकार मानेन। त्यसपछि जनता मार्गमा पर्यो, 22% तिर्नु पर्यो। जब राजस्व परामर्श समितिको संयोजक मलाई बनाइसकेपछि पहिलो खुर्कीलाई के गरे त भन्दाखेरि अहिलेको अर्थमन्त्री कहाँ गएर त्यो 10% चाहिँ त्यहाँ कटाएर क्याबिनेटबाट उहाँले कटाइदिनु भयो। त्यसपछि 10% कटिसकेपछि त्यही 10% यता ल्याएर 12%मा झारे। अब म राजस्व परामर्श समितिको संयोजक भइसकेपछि फेरि मैले के गरेँ त भने मलाई अरू केही थाहा छैन, करको दायरा फराकिलो गर्नुपर्छ, कर कम गर्नुपर्छ भनेर फेरि त्यही 12% 2%मा झारेर अहिले 10% मात्र लिएको छु हामीले काठमाडौँ महानगरपालिकाले। भनेपछि आफूले गर्नुपर्ने दायित्वहरू
त्यसो भए यो वर्ष वर्षायाममा यहाँको जनताले खाल्टाखुल्टी सडक देख्न पाउँदैनन्,
होइन, पाउँदैन भन्दा
ठ्याक्कै भन्नुहोस् है।
पनि अब मेयर उपमेयर, मेयर साहब त अब जहिले पनि गइ नै राख्नुहुन्छ मन्त्रालय, किन म कहाँसम्म यो टच हुन आउँदैन, हरेक ठाउँमा मेयरलाई नै उभ्याइएको हुन्छ, मेयर साहबलाई नै बोलाएको हुन्छ। अब उहाँले के अरे कि आफै गएर भए पनि प्रधानमन्त्रीजीसँग यो कुरा राख्नु पर्यो, कि होइन भने हामी सबै मिलेर चाहिँ उहाँलाई कुरा राख्न जानु पर्यो, त्यति हो।
त्यसो भए उपमेयरहरूको सम्मेलन कहिले हुँदैछ त? त्यसको तयारीमा तपाईँ लाग्नु भएको छ?
अब उपमेयर साहब लागेको छु, एकदम लागेको छु मैले,
देशभरिका उपमेयरहरूलाई तपाईँ एक ठाउँमा बोलाएर छलफल गर्न सक्नुहुन्छ अधिकारको बारेमा?
सकिन्छ सकिन्छ, एकदम सकिन्छ।
त्यसको तयारी हुँदैछ?
त्यसको तयारी यसरी भइरहेछ।
बताउनुहोस् आज जनतालाई।
अब कसरी तयारी भइरहेछ, मैले मेयर साहबलाई के भन्यो भने उपमेयर भेला एकचोटि गर्दैछु, उपमेयर भेलाको लागि किन टाढा टाढादेखि 753 जना उपमेयरहरूलाई चाहिँ यहाँ गर्दाखेरि त बजेट त चाहियो नि त। मैले अघि पनि तपाईँलाई भने बजेट चलाउने अधिकार छैन भनेर।
तपाईँलाई पैसा चाहियो त्यो सम्मेलन गर्नको लागि, उपमेयरहरूको सम्मेलन गर्नको लागि कति चाहियो पैसा?
मलाई बजेट चाहियो, उपमेयरलाई सम्मेलन गर्नलाई त पैसा चाहियो होइन? पैसा चाहियो, केही नभए पनि उहाँहरूसँग आफ्नो त गाडी छ, केही नभए पनि हामी यहाँसम्म महानगरपालिकासम्म आएपछि त एक छाक दुई छाक भए पनि खुवाउनै पर्यो। हामी लामो सम्मेलन नगरौँला, एकै दिनमा सिध्याउँला, बिहानदेखि बेलुकासम्मै बसौँला, आफ्नो कथा व्यथा सबै त्यहाँ भनौँला, केही निचोड निकालौँला, प्रधानमन्त्रीज्यूका ज्ञापन दिउँला। हाम्रो कुरा त्यो थियो। तर मैले मेयर साहबलाई के भने बजेट राख्नुपर्छ, उपमेयर भेला गर्नुपर्छ भन्दाखेरि कहाँ हुन्छ त्यो? उपमेयरहरूलाई मेयरहरूलाई गाली गर्ने कार्यक्रम पनि राख्ने भन्ने छ, त्यस्तो राख्नु हुँदैन। मेयरलाई गाली गर्ने हाम्रो विचारै होइन, त्यो त हाम्रो
तर भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालले मसँग भन्नुभएको थियो हामी महानगरपालिकाका मेयरहरूको सम्मेलन गर्दैछौँ भनेर उहाँले मलाई भन्नुभएको थियो।
ए हो नि त, एकदम उहाँ त मेयर हो नि त, अधिकार त पायो नि त। मेयरले आफ्नो अधिकार पाइसकेपछि सबै गर्न पाइन्छ, तर उपमेयरले काम गर्न रहर छ तर बजेटको खाँचो छ, त्यति मात्र हो। यदि मलाई बजेट दियो भने म काम गर्न तयार छु।
अब राम्रोसँग काम गर्नुहोस्, मेयरसँग मिलेर काम गर्नुहोस्, काठमाडौँलाई सुधार्नुहोस्।
हुन्छ, एकदम
खड्कीजी, यी जनताका यावत समस्याको समाधान गरिदिनुहोस्
एकदम यसमा तपाईँहरू दुई मत नलिनुहोस्।
र राम्रोसँग अनुगमन पनि गरिदिनुहोस्।
हाम्रो मेयर साहबले अब रिस उठ्यो, बोल्नुभयो, किन बोल्यो, म अहिलेसम्म अनभिज्ञ छु यो विषयमा होइन, त्यसमा दुई मत छैन।
अब
अब त्यहाँ सिद्धियो पनि, अब विकास गर्न हामी दुईजना मिलेर अगाडि बढ्छौँ।
Thank you so much. हस्, नमस्कार।
हस्, धन्यवाद।